एउटा पेन्ट बोकिरहेछ एउटा।
पेन यहाँ छ।
अनि गाउँमा लागुरी छाया त्यहीमा त्यही छाया बसेर लौ माया।
अब हामी यहाँबाट तल
स्वर्ग, हामी कहाँ जाँदै गरेको?
हजुर। कुरी।
यता यता हेरिदिनु होला।
हामी चाहिँ आज कुरी जान लागेको।
तर कहिले हो पुग्ने? भर्खर ऊ घर उयैँ छ, भर्खर हिँड्ने एक राउन्ड घुम्ने।
अहिले चाहिँ दिउँसोको 2 बज्यो। 2 बजे चाहिँ हामीहरू निस्केका छौँ। अब 3, 3:30मा पुग्छ होला यो पाराले चाहिँ।
हामी चाहिँ कुरीमा पौडी खेल्न जानु होला।
ओ है,
लास्टै घाम लाग्यो पाहाडमा पनि, झापालाई टक्कर हान्दो रहेछ कोही कोही बेला त।
यहाँबाट यहाँको घामले गर्मी।
अँ, तर शीतलमा बस्यो भने त हावा फेरि मजाले आउँदो रहेछ क्या, चिसो।
रो अझ तिम्रो
ल बाँकी भिडियो एकछिनमा।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ हामीहरू कुरी जान लागेको, 2 बजे निस्केका छौँ। कति बजे पुग्छ थाहा छैन, एकछिनमा थाहा हुन्छ पुगेपछि। मसँग चाहिँ सबिन भाइ छ, निरन भाइ, अनि यहाँ आले स्वर्ग। हामी अहिले चाहिँ 5जना हिँड्दैछौँ। अहिले एकछिनमा कतिजना हुन्छ थाहा छैन, त्यहीँ भेटेपछि थाहा हुन्छ, हेर्दै गर्नु होला। अहिले हामीहरूको हालत यस्तो छ, पसिनै पसिना भएको छ।
उयो पेन्ट फुकालेर हाफ प्यान्ट लाउने पनि देखाइदिनु नि। पेन्ट यहाँ छ।
एउटा पेन्ट बोकिरहेछ, एउटा प्यान्ट फुकालेर
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
यसरी हिँडिरहेछ। एकदम गर्मी छ। भरे आउँदाखेरि फर्किँदाखेरि पानी पर्ला कि भनेर सबले छाता ज्याकेट बोकेर हिँडेको छौँ हामी। अब त्यस्तो केही नै छैन हाम्रो भ्लगमा। हामी त्यहाँ कुरीको अलिकति भ्युज देखाउँछ, त्यति हो। दाँत खोइ दाँत।
छो गोनायो नि, छ्या छ्या छ्या।
होइन।
हामी चाहिँ सानी गाउँमा आइपुग्यो।
यहाँको रुख नि भाँचिएछ।
अनि भात चाहिँ छ्यार दुःख आले
सानी गाउँमा लागुरी छाया त्यहीमा त्यही छाया बसेर लौ माया।
भनेर आलेले त्यसरी गीत गाएर माया लागेको थियो अरे। यो सानी गाउँको यो रुखमुनि कस्तो ढलेछ त है।
बुढो भएर ढला।
म त काली आएर होला घामले। ठुलो रुख। अन्त हामी सानी गाउँ आइपुग्यौँ। अब एकछिनमा कुरी पुग्छौँ। हामी चाहिँ यहाँ 25 मिनटमा आइपुगेछ घरदेखि। गर्मी भएको अवस्था। अब त ओछ्यानमा भए यहीँ पुक्लिक्क निदाइदिन्थ्यो।
कस्तो दामी आइरहेछ।
आले, what happened?
यस अल्छी, गर्मी अनि खुट्टा दुख्ने अनि नसा झमझमाउने सबै रोग सुरु भइसक्यो अब मेरो।
सबै रोग एकचोटि भएछ अरे आलेलाई। सबिनलाई के के भयो?
मलाई त ठिकै ठिकै रमाइलो लागिरहेछ थर्ड टाइम।
निरनलाई
ठिकै
कस्तो ठिकै?
त्यस्तै त्यस्तै त्यस्तै।
यस्तो खतरा छ है बाटो चाहिँ।
स्वर्गलाई कस्तो लागिरहेछ स्वर्ग?
स्वर्ग
एकछिन यम्मे।
स्वर्ग कुदिरहेछ। हामीहरू चाहिँ अहिले यस्तो गोरेटो बाटोमा हिँड्दैछौँ। क्यास।
ल अब चाहिँ हामी चाहिँ कुरी मन्दाङमा आइपुगेका छौँ। यहाँको बाटो चाहिँ धेरै राम्रो बनाएको रहेछ। अहिले चाहिँ यो चाहिँ कुरी गाउँ, कुरी भन्दा।
Finally we are at Kuri Namsa.
अब हामी यो पछि कहाँ जाने रे?
अब हामी यहाँबाट तल हेर्न जान्छौँ, त्यो भनेको चाहिँ पोखरी। एकछिनमा यहाँ हामी यहाँ भिडियो फोटो सुट गर्छौँ, त्यसपछि हामी तल जान्छौँ, हजुरहरूलाई देखाउँछौँ। यहाँको केही झलक हेर्नुहोस्।
घर चाहिँ यस्तो छ।
अहिले चाहिँ हामी कुरीको पोखरीमा आइपुगिसकेको छौँ हेमा होइन। हामी दुईजना पछाडि छ, मान्छे धेरै रहेछ। यहाँबाट हामी चाहिँ ओह्रालो झर्छौँ अब, ठाडै ओह्रालो ठाडै उकालो। अहिले चाहिँ हामी होइन त्यता त्यता घुम्यो है, अनि घुमेर घुमेभरि यस्तो हामी हिँड्दैछौँ हेर्दैछौँ। अनि ऊ त्यतिर चाहिँ अर्को ग्रुपहरू छ, फोटो खिचिरहनु भएको छ। म यहाँ छु, त्यो टोलीहरू चाहिँ फोटो खिच्दैछ। त्यो फोटो टोलीहरू। अनि यहाँ एउटा हेर्दैछ, यस्तो रहेछ कुरी चाहिँ।
सक्यो अब कुरी घुमेर सक्यो। अब खाजा खान गइरहेको छौँ। खाजा चाहिँ यहाँ यस्तो नर्मल खाजा, मिठो खाजा खाऊँ भनेको पाएन।
खाजा खाइसकेपछि हामीले चाहिँ त्यता डस्टबिन देखेन, अनि जुन प्लास्टिकको फोहोरहरू थियो त्यो चाहिँ हामीले आफै डस्टबिन खोज्दै खोज्दै बाटोमा डस्टबिन भएको ठाउँमा हालिदियौँ, फोहोर नगरौँ भनेर।
ब्रे।
बिहान हामी आउँदा हामी 5जना थियो, अहिले चाहिँ भाउजू पनि थपिनु भयो, अनि उहाँ दिदीबहिनीहरू पनि थपिनु भयो, हामी यतिजना छौँ। अनि अहिले हाम्रो हालत यस्तो छ। हाम्रो भिडियो यतिसम्मै हो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye
उताको भ्यू देखाइदिनु न, Sunset.
bye.
वा।
Last view.